यहाँबाट पारी उता यहाँबाट भन्दा छिटो चाहिँ घ्याम्पेसाल भनौँ न, मेरो ताकु हो सँगसँगै। र हाम्रो चाहिँ दिपेन्द्र दाईलाई चाहिँ मैले लगभग यो स्कुलमा पढाएँ भन्नुभयो दाईले, र दाईलाई मैले लगभग चिनेको 14-15 वर्ष भयो होला होइन। अहिले गाडीमा पनि कुरा गर्दै आएको र यो ठाउँमा चाहिँ हाम्रोमा पनि गएर काम गरौँ, मैले चाहिँ दाईलाई यस्तो यस्तो लोकेसन चाहिएको गाउँको भनेपछि दाईले जाउँ हाम्रोमा जाउँ, हाम्रो पनि त्यहाँ पनि सहयोग हुन्छ भन्ने हिसाबले दाईको चाहिँ थ्रुबाट चाहिँ यहाँसम्म आइयो। र सबैजनाले सबिन दाईले भने जस्तै हामी धेरै ठाउँमा जाँदाखेरि सबै ठाउँमा 100% भन्ने त हुँदैन होइन, तैपनि अझै धेरै माया चाहिँ यहाँ पाएको हो जस्तो लाग्छ। र हाम्रो गाउँमा पनि तल गाउँलेहरूले पनि र हजुरहरूले पनि यति धेरै माया गर्नुभएको छ। र हामी केही समय अझै तपाईँहरूको ठाउँमा आउनेछौँ, तपाईँहरूको ठाउँलाई चाहिँ एउटा प्रोग्रामको माध्यमबाट देखाउनेछौँ। त्यति हो। काम गर्दै जाँदाखेरि काहीँ कतै सानोतिनो कमी कमजोरी चाहिँ हुनसक्छ हामीबाट होइन, त्यो चाहिँ मैले तल अस्ति बिहेको बेला पनि सबजना जम्मा हुँदा पनि भनेको थिएँ, त्यसमा चाहिँ एकदमै क्षमा प्रार्थी छौँ होइन। त्यस्तो भए पनि ल भाइ दाइ यस्तो भयो भन्नु होला, ठिक छ, एकदमै माया गर्नुभएको छ। यहाँ मात्रै होइन, प्रोग्राम पनि हेरेर माया गरिदिनु होला। यति नै हो तपाईँहरूको।
नमस्ते, म कृष्ण शिवाकोटी, मेरो जन्मघर इलाम, यहाँ बुढा नीलकण्ठ बस्छु। यही हो, अब सबैले भनिहाल्नुभयो यो ठाउँको सुन्दरता, प्राकृतिक सुन्दरताले पनि हामीलाई तान्यो। तर आज एउटा नौलो कुरो चाहिँ के हो भने तपाईँहरूको भर्सनले के थाहा पायो भने उयो भाइले पनि पढाएर छ भन्ने चाहिँ थाहा पाइयो होइन। नत्र हामीले उसले आजसम्म पढाएको छ भन्ने थाहा थिएन क्या विद्यार्थी भनेर थाहा थिएन। ल हस्, मेरो
सम्पूर्णलाई नमस्कार। मेरो नाम सावना गिरी। मेरो जन्म कलङ्की सिर्चटार, वडा नम्बर 9, नागराजा नगरपालिका। अनि सम्पूर्ण हाम्रो वचनहरूमा एकदम खुसी लाग्यो। त्यत्रो बिना हामीलाई स्वागत गरेर मान गरिदिनु भएकोमा एकदम हामी हजुरहरूको आभारी छौँ र हजुरहरूको धेरै प्रगति उन्नति होस्। हाम्रो हल्का रमाइलोलाई एकदम माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस्। Like, subscribe, share, comment. Thank you so much. म यति भन्दै।
क्याट गरिदिनु भन्नु भएन।
Like, share, subscribe format रे।
मेरो नाम चाहिँ युवराज नेपाली, मेरो घर चाहिँ सुर्खेत।
के होइन?
लाइक, सेयर, सब्सक्राइब फर्मेट गरिदिनु।
मेरो घर चाहिँ मेरो घर चाहिँ सुर्खेत।
हल्ला भएको भएर सुर्खेत।
हाल चाहिँ म यहीँ हाम्रो स्वास्थ्य चौकीमा कार्यरत छु। म तपाईँहरूको हल्का रमाइलो चाहिँ एक दिन जहिले पनि नछुटाइकन हेर्ने भित्र चाहिँ म पर्छु है। आजसम्म एक दिन पनि।
ए, यहाँ टिचर होइन तपाईँ यहाँ?
होइन, यहाँ टिचर होइन।
ए
अनि आज यसरी भेट्न पाउँदा चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ।
टिचर हो।
सबैजनाले राम्रो
स्वास्थ्य चौकीमा।
सुर्खेतदेखि आउनु भएको रहेछ।
यहाँ पाल्नुहुने सम्पूर्ण पाहुना अतिथिहरू सबैलाई नमस्कार। म चाहिँ यही स्कुलको कार्यरत शिक्षक, स्थायी शिक्षक। मैले दिपेन्द्र बाबुलाई चाहिँ लगभग 3 कक्षादेखि यही स्कुलमा पढाएको।
तपाईँले
म हालसम्म अहिले पनि कार्यरतै छु। मेरो नाम चाहिँ कृष्ण कुमारी थापा। मेरो घर दुईपट्टि छ भन्नुपर्दा दिपेन्द्र बाबुको घर नजिकै त्यहीँ पनि छ मेरो घर। र म चाहिँ अहिले यहाँ यही रोड साइडमा बस्छु। यति नै हो।
कस्तो विद्यार्थी हो?
बाबु त्यो बेलामा 5 कक्षाको जिल्ला स्तरीय परीक्षा हुन्थ्यो, उहाँ टप्पर हुनुहुन्छ।
हो र?
नमस्कार, म अचला थापा। मेरो घर चाहिँ यहीँ, म यही स्कुलको शिक्षक। र यहाँ चाहिँ आज सधैँभरि टेलिभिजनमा र युट्युबमा हेर्ने कलाकारहरूलाई प्रत्यक्ष रूपमा देखेर आँखा जुधाएर हाँस्नु पाउँदा एकदमै खुसी छु होइन। अनि एकदम फरक पनि हुँदो रहेछ त्योभन्दा। र यहाँहरूलाई चाहिँ हाम्रो यहाँ पाल्नुभयो, यहाँले चाहिँ हाम्रो शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सुनिता हो। मेरो घर चाहिँ यहीँ र नेपालगञ्ज हो। म चाहिँ यहाँ स्कुलको शिक्षक।
खुसी राखोस्।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ पूजा घिमिरे र यो हल्का रमाइलो सिरियलमा चाहिँ एज अ कुकको काम गरिरहेको छु। अनि आज शनिबारको दिन पनि यति धेरै स्टुडेन्टहरूलाई देख्न पाएँ, उहाँहरूले गर्नुभएको welcome हजुरहरूको लागि धेरै धेरै धन्यवाद। अनि दिपेन्द्र सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यो नगरपालिका के भन्नुभयो, ए सरी, यो गाउँपालिकाले गर्नुभएको सम्मान। अनि आज यति शनिबार पनि यति धेरै भिड भएको छ होइन, सबैजना आउनु भएको छ। अनि हजुरहरू सबैजनालाई thank you so much.
नमस्कार, मेरो नाम विपुला अधिकारी।
अनि कहाँ हो? यति हो, ठाउँ भन्नु पर्दैन।
ए मेरो घर चाहिँ मोरङ मेचा। अनि
नमस्कार, म सिरु विष्ट। मेरो घर चाहिँ किर्तिपुर हो, काठमाडौँ किर्तिपुर। म चाहिँ भर्खरै भर्खरै जोडिएको छु हल्का रमाइलोमा।
राम सर,
जसरी पहिलादेखि नै यहाँहरूले माया गरिदिनु भएको छ, अझ पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि आज हामीलाई यति धेरै स्वागत गर्नुभएकोमा एकदमै आभारी छु। धन्यवाद।
सबैजनामा नमस्ते। मेरो नाम उज्जवल कुमार खड्का, हाल बसाइ काठमाडौँ वनस्थली ढुङ्गेधारा, घर चाहिँ धनगढी कैलाली र अहिले चाहिँ हल्का रमाइलोमा एज अ प्रडक्सन म्यानेजरको रूपमा कार्यरत छु। Thank you so much.
मेरो पालो आएन।
अब मेन मान्छेको पालो आयो।
सबैजनालाई नमस्कार, म दिपेन्द्र तिमल्सिना, अन्नपूर्ण माध्यमिक विद्यालय भन्दै गर्दा पनि छाती चौडा भएको छ, किनकि हिजो यो रोडभन्दा तल्लो साइडमा एउटा चौतारो थियो। त्यो चौतारोमा शिशु कक्षाबाट मैले मेरो अध्यापन सुरु भएको थियो। मेरो यहाँ मेरो बाल्यकाल पनि यही सेरोफेरोमा बिताएको थिएँ। एकछिन चुप लाग है भाइ बहिनी, एकछिन चुप लाग, हल्ला नगर। अनि त्यो व्यतीत गर्ने क्रममा त्यहाँ फेरि एउटा सानो स्कुल खुल्यो, त्यहाँ 3 सम्मको सुरु भएको थियो होला, सायद म्याडमलाई थाहा छ। अनि त्यो 3 पछि यो ठाउँमा चाहिँ पछि भवन बन्यो र भवन बनिसके पछाडि 1 देखि 5 सम्मको पढाइ चाहिँ मैले यही अन्नपूर्ण प्राथमिक विद्यालयमा चाहिँ मैले आफ्नो एउटा प्राइमेरी लेभलको चाहिँ शिक्षा हासिल गर्न सफल भएँ। त्यसपछि अब यो छोडेर अब त्रिपुरा सुन्दरी माध्यमिक हुँदै अब उच्च शिक्षा हासिलका कुराहरू त्यो पछिका कुराहरू आए। अब यहाँ मैले यो जोडिँदाखेरि आज यही स्कुलमा पढेर हुर्केर बढेर आफूले जिन्दगीमा के कति गर्न सकियो, के सकिएन, के हासिल गरियो, के हासिल गर्न बाँकी छ, त्यो इतिहासले मूल्याङ्कन गर्ला। तर आज यही स्कुलमा पढेको एउटा मेधावी छात्र बाबु आले मगरलाई आज यो अन्नपूर्ण माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा विराजमान भएको देख्दा एकदमै मलाई एकदम खुसीको अनुभव भइरहेको छु। मलाई पनि एकदम खुसीको अनुभूति भइरहेको छु। मेरो उमेरले भाइ भए पनि आज यो विद्यालयको प्रधानाध्यापकको हैसियतमा बस्दै गर्दाखेरि एकदम म सम्मानसहित नमन व्यक्त गर्न चाहन्छु। अझै उत्तरोत्तर प्रगतिको कामना र यो अन्नपूर्ण माध्यमिक विद्यालयलाई जिल्लाकै एउटा नमुना विद्यालयको रूपमा चाहिँ यहाँले एउटा बनाउनको लागि भूमिका खेल्नुहोस्। र तपाईँहरूले जति पनि गरिरहनु भएको छ यहाँ, पहिला हामीले भन्दा यो अहिले धेरै नै प्रोग्रेस भइसकेको छ, धेरै राम्रो राम्रो चाहिँ कार्यहरू गरिरहनु भएको छ, चाहे कम्प्युटर शिक्षा होस्, चाहे कृषि शिक्षा होस्, हरेक कुरामा यहाँले जुन भूमिका खेलिरहनु भएको छ, अझै धेरै सफलताको शुभकामना भन्न चाहन्छु तपाईँ र तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई। र मैले यहाँ अब किन लामो बोल्दिनँ भने बोल्नु पनि पर्नेछ र लामो किन बोल्दिनँ भने हाम्रो सुटिङको कार्यक्रम बाँकी छ, हामीले खाना खाने बाँकी छ। त्यो कुरालाई छोडेर आज अलिकति सेन्टिमेन्टल पनि भएको छु म, किनकि मैले सुरुमै अलिकति भूमिका नबाँधी गएँ। राष्ट्रिय स्तरका कलाकारहरू, आदरणीय कलाकारहरूसँग म कसैसँग सुरुवातमा, कसैसँग अहिले त्यही यात्रामा, त्यही दौरानमा भेटिँदै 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 आजसम्म उहाँहरूको साथ, माया, सुझाव सल्लाहले उहाँहरूको साथ पाएको छु, उहाँहरूसँगै गन्तव्यमा हिँड्न पाएको छु। म त्यसमा खुसी छु, गर्व गर्न चाहन्छु। र
हामीले एउटा ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 खरी छापथोकको एउटा चाहिँ यो एउटा यसलाई हामी चाहिँ कस्तो भने एउटा मिडियम क्लासकै एउटा चाहिँ गाउँ भनौँ न। नेपालको राजधानी काठमाडौँसँग जोडिएर पनि सबैभन्दा एउटा चाहिँ पिछडिएको जिल्ला, अविकसित जिल्ला भनेर चाहिँ धादिङलाई चिन्ने गरिन्छ। भने जस्तै यहाँ हामीसँग जे छ अथवा जे छैन, आर्थिक भौतिक रूपमा जे छ जे छैन, त्योभन्दा ठुलो हामीसँग मन छ। हाम्रा चाहिँ भगवान रूपी एउटा चाहिँ पाहुनाहरूलाई स्वागत गर्ने मन छ। त्यही अनुसारको यहाँहरूले हाम्रा टिमलाई स्वागत पनि गरिदिनु भएको छ र हाम्रो तर्फबाट हामीले गर्ने सहयोग पनि हामीले गरेका छौँ। सबभन्दा सुन्दर भनेको मान्छेको मन हो। मनदेखि यदि हामीले सम्मान गऱ्यौँ भने त्यो मात्रै सम्मान हुन्छ। त्यसै गरी आज यो स्कुलबाट 5 कक्षा क्रस गर्दै फेरि यही स्कुलमा आएर एउटा यो एउटा चाहिँ सामान्य एउटा कलाकारको एउटा चाहिँ परिचय चाहिँ यहाँको माझमा पोख्न पाउँदा पनि म अलिकति भावविह्वल भएको छु। अर्को कुरा 3 देखि 5 सम्म हुनुपर्छ या 1 देखि 5 मैले बिर्सेँ। तत्कालीन नेपालको चाहिँ सामाजिक अवस्था, राजनैतिक अवस्था, अन्य कुराहरूलाई छिचोल्दै आफ्नो आर्थिक रूपमा आर्थिक उपार्जन गर्नको लागि, सुधार गर्नको लागि आफ्नो परिस्थिति, घरायसी सबै समस्याहरू छोडेर आफ्नो जन्मथलो, आफ्नो देशभन्दा बाहिर विदेशमा इन्डियामा रहेर कारगिलको युद्धमा चाहिँ शहादत प्राप्त गर्नुभएका आदरणीय दाजु, होइन, उमेरले मेरो दाजु, शहादत प्राप्त गरिसकेको पछाडि पनि आफूले आफूलाई निर्धक्क भएर आफ्नो बाटोमा कतै पनि अविचलित नभइकन आफ्नो यात्रामा तल्लीन र गम्भीर रहनुभएकी एउटा बहादुर नारी, बहादुर महिला, मेरो त गुरु हुनुहुन्छ नै, बहादुर नारी, समाजकै एकदम बहादुर नारीको रूपमा उहाँलाई सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। आज म मेरो रेशम कुमारी थापा, मेरो मिस हुनुहुन्छ, मेरो म्याडम हुनुहुन्छ, उहाँको मैले यो कुरा जोड्न चाहेँ, मलाई थाहा छैन यहाँ जोड्नुहुन्थ्यो हुन्थेन, तर म जोड्न चाहन्छु। मलाई लाग्यो र त मैले जोडेँ। भोलि यही समय आउला नआउला, मैले त्यो कुरा बोल्न पाउला नपाउला, खोल्न पाउला नपाउला। उहाँको श्रीमान मेरो आदरणीय दाजु हाम्रो गाउँकै एउटा चाहिँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ। यहाँ उहाँकै नाममा यहाँ एउटा चाहिँ अन्नपूर्ण चाहिँ उसमा सरस्वती मन्दिर उहाँको नाममा स्थापना भएको छ। धेरै वर्ष अगाडि उहाँले चाहिँ कारगिलको युद्धमा शहादत गर्नुभएको थियो। उहाँलाई यहीँबाट नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु हाम्रो सबै टिमको तर्फबाट र हाम्रो सबैको तर्फबाट उहाँको चिर आत्माको शान्तिको कामना गर्दै यहाँको त्यो बहादुरता र उहाँले शिक्षा क्षेत्रमा उहाँले निरन्तर रूपमा कतै पनि अविचलित नभइकन यो अन्नपूर्ण माध्यमिक विद्यालय हिजो शिशु कक्षादेखि आज माध्यमिक हुँदै गर्दाखेरि उहाँले अनवरत रूपमा उहाँले आफ्नो ज्ञान गुण र शिक्षा बाँड्नु भएको छ। त्यसको लागि हामी धेरै आभारी छौँ, ऋणी छौँ। म्याम, यहाँप्रति एकदम तपाईँ जस्तो बहादुर नारी हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक तह र तब्कामा र गाउँदेखि नगरसम्म जन्मिउन्, त्यही कामना गरौँ। र यहाँहरूले हाम्रो टिमलाई मसँगै यही टिममा जोडिएर यसरी स्वागत गरिदिनु भयो। म हाम्रो बाबु आले मगर लगायत सम्पूर्ण माध्यमिक विद्यालय परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले कहीँ कतै जानी नजानी अन्जानमा केही तलमाथि भयो भने हामीले खबर गर्नुहोला अथवा हामीलाई आवश्यकता परेको कुनै पनि सहयोग छ भने हामीले भन्नेछौँ। हामीलाई यहाँहरूको ठुलो एउटा चाहिँ सहयोगको अपेक्षा गर्दै यहाँहरूको यो असाधारण सम्मानप्रति हामी कृतज्ञता व्यक्त गर्दै यहाँहरू सबैबाट अहिलेलाई हामी छुट्न चाहन्छौँ। हार्दिक धन्यवाद। Thank you so much.
यहाँहरू सबैमा नमस्कार। म धनबहादुर थापा, मेरो घर यही स्कुलभन्दा ठ्याक्कै मुनि। जे होस्, अब हाम्रो भेटघाट त अगाडि पनि भइसकेको थियो, तर पनि अब यहाँहरूको चाहिँ एउटा कार्यव्यस्तताको कारणले गर्दा र मेरो पनि आफ्नै समस्याको कारणले गर्दा यस्तो यस्तो तरिकाले यो माहौल यस्तो माहौल बनेर चाहिँ परिचयात्मक कार्यक्रम हाम्रो भएको थिएन। तथापि मैले यहाँहरूको चाहिँ एउटा हल्का रमाइलो भन्ने कार्यक्रम हेरेर नै मैले यहाँहरूलाई चाहिँ यहाँहरूको नाम यहाँहरूलाई चाहिँ मैले एकदमै प्रष्टसँग चिन्छु म यहाँहरूलाई। र साथसाथै हाम्रो यस विद्यालयमा एउटा यहाँहरूलाई स्वागत गर्न पाइयो र हाम्रो यस विद्यालयमा यहाँहरूले अवलोकन भ्रमण गरिदिनु भयो।
त्यसको लागि म एउटा यस विद्यालयको शिक्षकको हैसियतले यहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम रबिन कुमार यादव हैन, मेरो घर चाहिँ सिधा जिल्ला। म यही अन्नपूर्ण माध्यमिक विद्यालयको हैन त्यो भेटनरीपट्टिको कार्यक्रम सुनिएको।
नमस्कार, मेरो नाम चाहिँ धनबहादुर आले मगर, मेरो घर यहीँ उतापट्टि हो। म यो स्कुलको चाहिँ एउटा शिक्षक अभिभावक सङ्घको चाहिँ सदस्य पनि छु। त्यही भएर यो टिमहरू आएको देखेर मलाई धेरै खुसी लागेर म पनि।
यति नै हो।
ल, अर्को अब एउटा सानो 2 मिनट टाइम।